यो एक वर्षभित्रमा हाम्रो नेपाली फिल्म इन्डस्ट्री धेरै नै अगाडि बढिसकेको छ, धेरै नै चेन्ज भइसकेको छ। र यो एक वर्षभित्रमा जति पनि मुभिजहरू आउनुभयो सबै मुभिजहरू जनताहरूले मन परायो हैन, जनताहरूले सिनेमा हलसम्म पुग्यो हेर्नको लागि। धेरै मुभिजहरू हिट पनि भयो, ब्लकबस्टर पनि भयो। अहिले जो नयाँ नयाँ मुभिज आउँदैछ त्यो मुभिजहरूको ट्रेलर र टिजर हेरिसकेपछि यस्तो लाग्छ कि हाम्रो नेपाली फिल्म इन्डस्ट्री धेरै नै अगाडि पुगिसकेको छ र साउथ इन्डियन बलिउड हलिउडलाई पनि टक्कर दिनेसम्म पुगिसकेको छ। अनि तपाईँहरूले के लाग्छ, हाम्रो नेपाली फिल्म इन्डस्ट्री हलिउडलाई टक्कर दिन सक्छ त, या हामी नेपाली जनताहरू त्यस्तो हलिउड टाइपको मुभिजहरू हेर्नको लागि तयार छौँ त? प्रदीप खड्काको न्यू मुभिज आउँदैछ, त्यो मुभिजको नाम हो एक्लो वान। त्यो मुभिजको ट्रेलर आइसकेको छ अनि त्यो ट्रेलर मैले हेरिसकेको छ। अनि त्यो ट्रेलर कस्तो छ त, यसको बारेमा हामी कुरा गर्छौँ। त्योभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हो सोल्टा सोल्टिनीहरू, प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
देवता राजा यमाको।
मानवको शरीरमा राक्षस हुन् तिनीहरू। त्यो आकाशबाट के झरेको थियो अनि कलियुग समाप्त गर्नको लागि कल्कीको आगमन भएको छ।
सत्यको जित मस्तिष्कमा होइन, रगतको खोला बगेको युद्धको मैदानमा हो।
पागल कहिले पनि राजा हुन सक्दैनस्।
राजगद्दीको उत्तराधिकारी हुँ म, तिमीहरूको प्रताप भगवान।
यो ट्रेलर 3 मिनट 3 सेकेन्डको छ। यो ट्रेलरको सुरुमा नै विजय लामा र एउटा रोबोटलाई देखाएको छ र यो मुभिज भनेको साइन्स फिक्सन मुभिज हुनेवाला छ। यसको कहानी भनेको कलियुगको लास्ट होइन, कलियुगको अन्तको देखाएको छ र कलियुगको अन्तमा यो साइन्सहरू भनेको धेरै नै अगाडि बढिसकेको हुन्छ, टेक्नोलोजीहरू भनेको धेरै नै अगाडि बढिसकेको हुन्छ र त्यतिखेर भनेको मान्छेहरूमा एउटा घमण्ड हैन पैदा हुन्छ र त्यतिखेर मान्छेहरूले म नै भगवान हो हैन, मलाई नै पूजा गर्नु, जो त्यहाँको अब गरिब मान्छे हुन्छ हैन, अलिकति अब पढे लेखेको हुँदैन, एक त भनेको अब धेरै साइन्समा अगाडि बढिसकेको हैन, साइन्समा एकदम डेभलप गरिसकेको मान्छेहरूले अब यो दुनियाँमा म नै भगवान छु हैन, जे छु त्यो मै नै छु, अनि त्यस्तो मान्छेहरूले यो गरिब मान्छेहरूलाई हैन अलिकति अत्याचार गर्छ र त्यतिखेर भनेको कल्की भगवानको अवतार हुन्छ। यो ट्रेलरमा सुनिल थापाले कल्कीको आगमन भइसकेको छ भनेको पनि छ र त्यसपछि प्रदीप खड्काको इन्ट्री हुन्छ। यसको मतलब प्रदीप खड्का नै कल्कीको अवतार हो, भगवान विष्णुको अवतार हो। यस्तै कहानीमा अलरेडी मुभिज बनिसकेको छ साउथ इन्डियनमा कल्की मुभिज नामको हैन, त्यसमा प्रभास र अमिताभ बच्चन छ र धेरै मान्छेले सायद त्यो मुभिज हेरिसकेको होला। अनि यो एक्लो मुभिज पनि त्यही कहानीमा छ, तर सायद डाइरेक्टरहरूले देखाउने छुट्टै छुट्टै सायद हुन सक्छ। कल्कीको बजेट भनेको 500 करोड थियो र त्यसको बजेट अनुसार त्यसको बिएफएस र त्यसको फिल्मीग्राफीहरू भनेको त्यसको ड्रेसहरू यताउता भनेको सबै दामी थियो र हामी नेपाली फिल्ममा त्यति बजेट हुँदैन, बजेटको अलिकति कमी हुन्छ, त्यसैले हाम्रो डाइरेक्टरहरूले देखाउने भनेको अलिकति अलग हुन्छ। फिल्मको कहानी भनेको सेमै हुनसक्छ र देखाउने तरिका भनेको छुट्टै छुट्टै हुनसक्छ। यो मुभिजमा धेरै नै एक्टरहरू रहेको छ र धेरै नै ट्यालेन्ट एक्टरहरू रहेको छ। प्रदीप खड्का, विजय लामा, कविता नेपाली अनि सुनिल थापा अनि आदि भनेको धेरै नै एक्टर एक्ट्रेसहरू रहेको छ र यसको राइटर, यसको डाइरेक्टर भनेको प्रदीप शाही हो। अनि प्रदीप शाहीले म एकदम आफ्नो तर्फबाट सल्युट गर्छ, एकदम धन्यवाद दिन चाहन्छु कि नेपाली फिल्म इन्डस्ट्रीमा पहिलो यो रोबोट साइन्स फिक्सन मुभिज तपाईँले बनाउनु हुन्छ अनि नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँले माथि लिएर जाँदैछ, अनि त्यसैले म एकदम तपाईँलाई धन्यवाद दिन चाहन्छु। बिस्तारै बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि अगाडि बढिराखेको छ र यो ट्रेलरमा देखाएको जो बिएफएस अनि यो फिल्मोग्राफीहरू अनि ड्रेस सेटअपहरू जो देखाएको थियो त्यो सबै भनेको ठिक नै छ, राम्रो नै छ। कुनै कुनै ठाउँमा बिएफएस भनेको अलिकति कमजोरी देखिराखेको छ होइन, तर ठिक छ। यो ट्रेलरमा लास्टको सिन जो छ विजय लामा पैदल आइराखेको हुन्छ अनि त्यसको अगाडिमा स्याल आउँछ अनि त्यो स्याल भनेको ओइन जस्तो मलाई लागेको, त्यो बिएफएस भनेको राम्रो लागेको। तर हामीले बिएफएसको बारेमा यो इन्डियन मुभिज या हलिउड मुभीसँग कम्पेयर नगर्दा नै हुन्छ, किनभने बिएफएसमा धेरै पैसा लाग्छ होइन, बिएफएसमा नै सबै पैसा लाग्छ भन्दा पनि केही हुँदैन होइन, फिल्ममा धेरै पैसा लाग्छ।
उनीहरूको बजेट नै 500-600 करोड हुन्छ र उनीहरूको मुभिजले पैसा पनि 2000 करोडसम्म कमाउँछ। तर हाम्रो मुभिजले त्यतिसम्म कमाउँदैन, हाम्रो बजेट पनि खासै धेरै हुँदैन, 7-8 करोड हुन्छ। अनि हाम्रो नेपालको लास्ट फिल्मले होइन, हाम्रो नेपालको लास्ट मुभिजले 27-28 करोडसम्म मात्रै कमाएको छ, अहिलेसम्म 50 करोडसम्म पनि कमाएको छैन। यसको कारण के हो भनेपछि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको जो अडियन्स छ या हाम्रो नेपालको जो जनसङ्ख्या छ त्यो भनेको 3.5 करोड मात्रै छ। अनि हामी भुटान अनि इन्डिया अनि म्यानमारमा अलिकति थप्यो भने त्यो 4-5 करोडसम्म मात्रै पुग्छ। अनि यो सबैजनालाई हामी हेऱ्यो भने हाम्रो 1000 करोड 2000 करोडसम्म कहिले पनि पुग्दैन, किनभने इन्डियाको जनसङ्ख्या धेरै छ। इन्डियाको जनसङ्ख्या भनेको 150 करोड त्यो जनसङ्ख्या छ। अनि त्यसको बङ्गलादेश अनि नेपालमा पनि हेर्छ, अनि त्यसको पाकिस्तान अनि सबै यताउता मिलाइदियो भने त्यसको जनसङ्ख्या धेरै छ। अनि त्यसको मुभिजले बिजनेस पनि धेरै गर्छ होइन। त्यसैले हामी त्यहाँसम्म नजाउँ, त्यहाँसम्मको कम्पेयर नगर्दा नै हुन्छ। तर ठिक छ, बिस्तारै बिस्तारै अब के हुन्छ कसो हुन्छ होइन। तर हाम्रो नेपालमा पनि डाइरेक्टरहरू भनेको खतरनाक छ होइन, डाइरेक्टरहरू भनेको राम्रो राम्रो मुभिज बनाइराखेको छ। अनि मैले सुनेको अनुसार नेपाली फिल्म इन्डस्ट्री र इन्डियन फिल्म इन्डस्ट्री एकैचोटि स्टार्ट भएको थियो, सायद हुनसक्छ अलिकति तलमाथि हुनसक्छ होइन महिनाको, तर एकैचोटि स्टार्ट भएको थियो। त्यतिखेर भनेको नेपाली फिल्म इन्डस्ट्री भनेको अगाडि थियो होइन, र इन्डियन फिल्म इन्डस्ट्री भनेको तल थियो। तर अहिले हेर्दाखेरि इन्डियन फिल्म इन्डस्ट्री भनेको धेरै नै माथि छ, नेपाली फिल्म इन्डस्ट्री भनेको अहिले तल छ। त यस्तो किन भयो, यसको कारण के हो भनेपछि जुन टाइममा नेपाली फिल्म इन्डस्ट्री र इन्डियन फिल्म इन्डस्ट्री भनेको चलिराखेको थियो होइन, टक्कर चलिराखेको थियो, नेपाली फिल्म इन्डस्ट्री भनेको अगाडि थियो, त्यो टाइममा नै माओवादीको टाइम आयो, माओवादीहरूले आक्रमण गरेको, माओवादीहरूले अब कब्जा गर्न थालेको नेपाललाई। र त्यतिखेर भनेको नेपालमा फिल्म बनाउने जो मेकर्सहरू थियो उनीहरूले फिल्म बनाउनै छोडिदिएको होइन। त्यति टाइममा भनेको धेरै फिल्म बनाउन उनीहरूले सकेन र त्यो टाइममा नेपाली फिल्म इन्डस्ट्री भनेको तल भइसक्यो र इन्डियन फिल्म इन्डस्ट्री भनेको माथि गइसक्यो, मैले सुनेको हो। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हो सोल्टा सोल्टिनीहरू, प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।